अगाडि नै भनिदिइहाल्छु है, 15 युसिएल्स, हामी डिफेन्डिङ च्याम्पियन्स, हामीले 10 वर्षमा छवटा च्याम्पियन्स लिग जित्या, सब भन्न पाइन्छ, मजाले भन्न पाइन्छ। त्यो कुरा गर्दा नि हुन्छ र त्यो कुरा नगरिकन आर्सनल र रियल मड्रिडको गेम कस्तो थियो त्यो कुरा गर्दा नि हुन्छ। सो म चाहिँ त्यो कुरा गर्न चाहन्छु। आर्सनलले एउटा पनि टाइममा लाइक ओ रियल मड्रिडले हामीलाई अब पेल्छ, अब रियल मड्रिडले कमब्याक गर्छ भन्ने फियर गर्नु परेन। बर्नाब्युको स्टेडियम क्लोज गर, ओपन गर, बर्नाब्युको क्राउड जेसुकै गर, आर्सनल आफ्नो गेम खेल्यो र Arsenal was superior, by far, by far superior। Real मड्रिडले आर्सनललाई hold गरेको जस्तो देखियो, आर्सनलले रियल मड्रिडलाई भन्दा पनि। गेमभरि नै बरु आर्सनलले बढी थ्रेट दिइरहेको थियो, राम्रो चान्स एकचोटि नै ल्याउन सकेन रियल मड्रिडले। रियल मड्रिडको मिडफिल्डमा कम्प्लिटली इस्यु छ, इस्यु छ, इस्यु छ भन्दा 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 सिजन बित्यो, मैले गाली मात्रै खाएँ। तर आज त क्लियरली देखियो पनि होला, रियल मड्रिडको गेम कुनै पनि हालतमा जान अगाडि बढ्नको लागि डिजर्भिङ थिएन। त्यो भन्दा भन्दै मैले त्यो हेपेर केही भन्न खोजेको होइन। डिजर्भिङ टिम सेमी फाइनलमा पुगेको आर्सनल, आर्सनल भर्सेस पिएसजी हेर्न मजा आउँछ। र उता बायर्न जान्छ जस्तो लागेको थियो, बट गएन, इन्टर मिलान गयो र इन्टर मिलान भर्सेस बार्सा पनि हेर्न मजै आउँछ।